2068-69मा सुरु भई 2074मा सम्पन्न गर्ने लक्ष्य लिएको सडकको काम आधा पनि भएको छैन। 5.5 करोड रुपैयाँ निर्माण लागतमा निर्माण हुन लागेको सडक अरू एक वर्षमा पनि बन्ने सम्भावना कम छ। बजेट भए पनि नदीजन्य पदार्थको अभावमा निर्माणमा सुस्तता आएको शर्मा एन्ड कम्पनीका इन्जिनियर रविन्द्र पौडेलले बताए।
अब काम ढिलो हुनुमा पोहोर सालदेखि हामी आफ्नै स्पिडमा चलिरहेको, अब भूकम्प त्यसपछि नाकाबन्दीका समस्या झेल्दै आएर अहिले हामी फेरि मेटेरियलको कमी भएको छौँ। नदीजन्य पदार्थहरू निकास नहुँदाखेरि हामीलाई आवश्यकता अनुसारको मेटेरियल उपलब्ध हुन सकेको छैन। हामीले पोहोर साल जेनतेन गरेको स्टकबाट अहिले 1 किलोमिटर जति हामी पिच गर्ने लक्ष्यका साथ छौँ। हामीले सक्न त यति बेला 2 किलोमिटर गर्न सकिन्थ्यो, तर मेटेरियल नहुनाको कारणले हामी अलिकति पछाडि पर्नु परेको छ।
24 किलोमिटर लम्बाइको सडक निर्माणको काम 5 निर्माण कम्पनीले लिएका छन्। नदीजन्य पदार्थ सहज रूपमा उपलब्ध हुन नसक्दा निर्माण कार्य प्रभावित भएको बताउँछन् बेलहिया बुटवल सडक कार्यालयका डिभिजन प्रमुख शालिकराम रेग्मी।
रूपन्देही जिल्लामा नदीजन्य निर्माण सामग्रीको अभाव, ढुङ्गा गिटी बालुवा चाहिँ नपाएको कारणले गर्दाखेरि हाम्रा अहिले 6वटा ठेक्कामा काम भइरहेको, काम हुनुपर्ने अवस्थामा एउटा मात्रै ठेक्कामा काम भइरहेको छ। त्यो चाहिँ नै ढुङ्गा गिटी बालुवाको अभाव भएरै यो ढिला भएको हो। त्यो हुन्थ्यो भने हामी तोकिएको समयावधिभित्र यो 6 लेनको सडकको निर्माण कार्य सम्पन्न गर्ने चाहिँ लक्ष्य राखेका छौँ।
6 लेनको सडक निर्माण समयमै नसकिँदा स्थानीयलाई धुवाँ धुलोको समस्या भएको छ भने राज्यको लागत पनि बढ्ने देखिएको छ। रूपन्देहीमा नदीजन्य पदार्थ गिट्टी, बालुवा, ढुङ्गाको अभाव होइन। स्थानीय प्रशासन, जिल्ला विकास समिति र आयोजनाको तालमेल र व्यवस्थापन नमिल्दा राष्ट्रिय गौरवका योजनालाई निर्माण सामग्री उपलब्ध नभएको हो। लक्षित समयमा काम हुन नसकेको हो। राष्ट्रिय गौरवको आयोजनाको काम समेत अवरुद्ध भएको हो। दामोदर खनाल, बुटवल।